लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, देशको राजनीतिमा अभूतपूर्व भूकम्प आएको छ। वर्षौंदेखि सत्ताको केन्द्रमा जमेका पुराना दलहरू यसपटक मतपेटिकाबाटै सफा भएका छन्। घन्टीको आवाज अब लहर होइन, सुनामी बनेर आएको छ। जनताले पुराना सत्ता संरचनालाई चुनौती दिँदै नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभूतपूर्व जनादेश दिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको झापा किल्ला ढलेको छ। काङ्ग्रेस सभापति गगन थापा पनि पराजित भएका छन्। मतपेटिकाबाट आएको यो परिणामले नेपाली राजनीतिमा एउटा स्पष्ट सन्देश दिएको छ, जनता अब पुरानै राजनीतिक शैलीबाट आजित भइसकेका छन्। यस सुनामीको केन्द्रमा छन् दुई पात्र, रवि लामिछाने र बालेन्द्र शाह। चितवनमा रविको फराकिलो विजय, झापामा ओलीको किल्ला भत्काउँदै बालेनको ऐतिहासिक मत। यी नतिजाले नेपाली राजनीतिमा नयाँ अध्याय सुरु भएको सङ्केत दिएका छन्। अब प्रश्न उठेको छ, पुराना दलको पतनपछि देशको बागडोर सम्हाल्ने जिम्मेवारी कति सफल हुन्छ? किनकि जनताले दिएको यो मत केवल प्रेमको होइन, पुराना प्रतिको निराशा र नयाँ प्रतिको आशाको मत हो। यदि यो विश्वास पुरा भयो भने नेपालको राजनीति स्थायी रूपमा बदलिन सक्छ। तर यदि पुरानै शैली दोहोरियो भने जनमत फेरि अर्को विकल्प खोज्न पनि बेर लाग्ने छैन। आजको कार्यक्रममा हामी यही राजनीतिक सुनामीको इतिवृत्तान्त प्रस्तुत गर्दैछौँ। सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सुनामी, पुराना दलका बादशाहहरूको पत्ता साफ। प्रतिनिधि सभा निर्वाचनको मतपेटिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको सुनामी नै देखिएको छ। हालसम्म सार्वजनिक भएको प्रत्यक्ष र समानुपातिक मतको लेखाजोखा गर्दा रास्वपाले झन्डै 75% क्षेत्रमा जित हात पारेको छ। रास्वपाको जितको मोडालिटी पनि यस्तो छ कि प्रतिस्पर्धी अन्य दलका उम्मेद्वार दोब्बर तेब्बर मतान्तरले पराजित भइरहेका छन्। पुराना दलले पानी पनि भन्न नपाइरहेको अवस्थामा रास्वपाको जित हेभीवेट निर्वाचन क्षेत्रमा अझै फराकिलो देखिएको छ। सर्वाधिक चासोका रूपमा हेरिएको झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको किल्लालाई रास्वपा वरिष्ठ नेता बालेन शाहले सहजै भत्काए। आफ्नै किल्लामा ओली 18,734 मतमा सीमित रहँदा बालेनले संसदीय निर्वाचनको इतिहासमै सबैभन्दा धेरै 68,348 मतको रेकर्ड ब्रेकसहित विजय हात पारे।
एकजना हाम्रो दाइको गाडीको चाबी, बाइक कारको चाबी, ल खेला परिसकेको कारको चाबीको सूचना गर्दा गर्दै एकजना भाइले दिनुभयो, thank you.
त्यस्तै चितवन 3बाट तेस्रो पटक संसदीय निर्वाचनमा होमिएका रास्वपा सभापति रवि लामिछानेले पनि सर्वाधिक मत प्राप्त गरे। प्रमुख प्रतिस्पर्धी कङ्ग्रेसकी मिना खरेल 14,564 मतमा खुम्चिँदा रविले 54,402 मतसहित विजय हात पारे। रवि तेस्रो कार्यकालका लागि 39,838 मतको फराकिलो मतान्तरसहित जनताबाट अनुमोदित भए।
निलो झन्डा फरफराउँदै घन्टी बोकेर हिँड्ने तपाईहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको सफलताको दिन आउँछ आउँदैन थाहा थिएन, तर यो देशमा परिवर्तन पक्कै आउँछ भनेर हिजोको दिनमा घन्टी समाउने, निलो झन्डा समाउने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। म यस कालिकाको चोकमा उभिएर प्रवासमा रहेका, विदेशमा रहेका ती तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, जसले देशमा रहेका बाबाआमालाई विश्वासका साथ भन्नुभयो कि बाबाआमा अब घन्टी हो, अब राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्नुभयो। तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। खाडीमा पसिना बगाइरहेका हुन् या अमेरिका, अस्ट्रेलिया, बेलायत जस्ता देशहरूमा आफ्नो विज्ञता, क्षमता, श्रम, पसिना बगाइरहेका हुन्। सबैजनाको साथ थिएन भने यो परिवर्तन सम्भव थिएन। तपाईँको विश्वासका लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु।
2079 को निर्वाचनमा घन्टीको रूपमा उदाएको नयाँ राजनीतिक लहर यसपटक सुनामी बनेर आएको छ। प्रत्यक्षतर्फ अपार सफलता पाएको रास्वपाको समानुपातिक सिटमा पनि उस्तै पकड छ। नतिजाले यही लयमा निरन्तरता पाएको अवस्थामा रास्वपाले 2/3 सिट सहज रूपमा जित्ने निश्चित नै छ।
एकजना हाम्रो गाडीको चाबी, बाइक कारको चाबी, ल यसलाई सर्भिस कारको चाबीको सूचना गर्दाखेरि एकजना भाइले दिनुभयो, thank you.
म गर्वका साथ भन्छु, मेरो चितवनमा रोपिएको बिउ हो यो निलो क्रान्तिको बिउ हो। मेरो चितवनले आश गरेको, कसैले नपत्याउँदा मेरो चितवनले पत्याएको परिवर्तनको यो बिउ चितवनले रोपेको थियो। कसैलाई थाहा नहुँदा काठमाडौँबाट एउटा मन मात्र बोकेर काठमाडौँबाट खाली हात आएको एउटा मान्छेलाई आफ्नै छोरो भाइ भतिजो नाति सरह माया गरेर यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण चितवनवासीलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। यो अनवरत विश्वास एउटा ठुलो शक्तिको रूपमा अहिले देखा परेको छ।
दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले निर्वाचनमा सर्वनाक हार बेहोर्नु परेको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो किल्ला झापा 5मै नमज्जाले हारेका छन्। नेपाली कंग्रेसका सभापति गगन थापा सर्लाही 4मा रास्वपाका अमरेश कुमार सिंहसँग पराजित भए। यी दुई दलका मूल नेतृत्वले नराम्रो हार बेहोर्दा कंग्रेस एमालेका पदाधिकारी तहका नेताहरू पनि बिजोग अवस्थामा पुगे। कंग्रेस पदाधिकारीहरूबाट संसदमा प्रतिनिधित्व नहुने निश्चित छ। त्यो शून्यता नेकपा एमाले पनि बेहोर्नु परेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विजय हात पारेर सहज अवस्था कायम गरे पनि उनको दलका प्रमुख नेताहरू पराजित हुन पुगे।
कसैले पनि थोरै सिट ल्यायो भनेर प्रचण्डलाई हेप्ने दुस्साहस नगरून् भनेर पनि म खबरदारी गर्न चाहन्छु। जंगलमा सिंह हिँडिसकेपछि अरूको के हालत हुन्छ हामी सबैलाई थाहा छ।
शून्यतामा मधेसवादी दल। यसपटकको निर्वाचनमा मधेस केन्द्रित दलहरू कतै पनि देखिएका छैनन्। न उनीहरू अग्रस्थानमा छन् न त कतै प्रतिस्पर्धामा नै। नेपालको राजनीतिक इतिहासमा कुनै राष्ट्रिय दलको यति खराब हालत सायद कहिल्यै थिएन। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी जस्ता कुनै पनि मधेस केन्द्रित दलले एक सिट पनि जित्न सकेनन्। अभूतपूर्ण जनसमर्थन पाएको रास्वपाका लागि अबको बाटो भने सहज छैन। जनताले यो मत प्रेमले भन्दा पनि आशा र पुरानासँगको घृणाका कारण दिएका हुन्। संसदमा पुगेपछि रास्वपाले आफूलाई सडकको आन्दोलनकारीबाट सक्षम नीति निर्माताका रूपमा उभ्याउनु पर्नेछ। रवि बालेनबीच भएको सहमति कार्यान्वयन भएमा बालेन शाह प्रधानमन्त्री बन्नेछन्। रास्वपा सरकार बनेपछि भ्रष्टाचार अन्त्य र तत्काल डेलिभरीको जुन अपेक्षा जनताले राखेका छन् त्यसलाई पुरा गर्न नसके यो लहर पनि पानीको फोका सरह फुट्न सक्छ। भावनाको लहरमा आएको यो शक्तिलाई व्यवस्थित राजनीतिक विचारधारा र साङ्गठनिक ढाँचामा ढाल्नु रास्वपाका लागि अर्को कठिन कार्य हुनेछ। यो निर्वाचन परिणाम नेपाली राजनीतिमा एउटा शान्त क्रान्ति हो। पुराना दलहरूका लागि यो सच्ची नै अन्तिम चेतावनी हो भने नयाँ शक्ति रास्वपाका लागि अग्नि परीक्षा हो। यदि रास्वपाले जनताको यो विश्वासलाई सुशासन र परिणाममुखी काममा बदल्न सक्यो भने नेपालको राजनीतिक नक्सा स्थायी रूपमै परिवर्तन हुने निश्चित छ। तर सत्ताको खेलमा पुरानाकै सिको गरेमा जनमत फेरि अर्को विकल्पको खोजीमा लाग्ने निश्चित नै छ। जनताले गरेको आशामा रास्वपाले निराशा नछरोस्।
दर्शकवृन्द, एकातिर रास्वपाको सुनामी छ, अर्कातिर भर्खरै सार्वजनिक भएको जेनजी आयोगको त्यो 900 पाने प्रतिवेदन छ। 21 जना युवाको रगत र जलेको सिंहदरबारको दाग अझै मेटिएको छैन।
रवि र बालेनको काँधमा आज जनताले देश त सुम्पिएका छन्, तर यो प्रेमभन्दा बढी पुराना दलप्रतिको घृणा र नयाँ प्रतिको अन्तिम आशा हो। यदि अबको सरकारले भ्रष्टाचारको फाइल खोलेन भने, यदि बालेन शाहले प्रधानमन्त्रीको कुर्सीमा बसेर डेलिभरी दिन सकेनन् भने र यदि रवि लामिछानेले आफूमाथि उठेका प्रश्नहरूको जवाब कामबाट दिएनन् भने यो सुनामी जति छिटो आएको छ त्यति नै छिटो बालुवाको महल जस्तै ढल्नेछ। थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, सिंहदरबारको जग हल्लाउने गरी एउटा 900 पानाको दस्तावेज सार्वजनिक भएको छ। त्यो दस्तावेज जसमा भदौ 23 को त्यो रक्ताम्य सडकको चित्कार छ र 24 गतेको त्यो विद्रोहको आगोको राप छ। आजभन्दा 6 महिना अघि नयाँ बानेश्वरमा 21 जना युवाको सपनालाई प्रहरीको गोलीले छिया छिया पार्दा देश स्तब्ध थियो। तर आज पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जेनजी आयोगको प्रतिवेदनले त्योभन्दा ठुलो राजनीतिक भूकम्प ल्याइदिएको छ। प्रतिवेदनको निष्कर्ष यस्तो छ जसले सत्ताका सारथीदेखि सडकका नायकसम्मलाई कटघरामा उभ्याएको छ। केपी शर्मा ओलीलाई जेल, रमेश लेखकलाई नरसंहारको दोषी र भावी प्रधानमन्त्रीको सपना देखिरहेका बालेन शाहमाथि राज्य विप्लवको मुद्दा सुन्दा अपत्यारिलो लाग्ला, तर आयोगको 900 पाना लामो प्रतिवेदनले यही भन्छ। यता प्रतिवेदन बुझाउने तयारी हुँदै गर्दा तत्कालीन गृहमन्त्री रमेश लेखक किन अचानक सिङ्गापुर उडे? बाँकी हेर्नुहोस् यो रिपोर्टमा। भदौ 23 गते नयाँ बानेश्वरको त्यो रक्ताम्य सडक जहाँ 21 जना युवाहरूको सपना प्रहरीको गोलीले छिया छिया पारिएका थिए, आज त्यही घटनाको 5 महिनापछि बालुवाटार र सिंहदरबार जलाउने गरी 900 पानाको जेनजी प्रतिवेदन सार्वजनिक भएको छ, जसले देशका शक्तिशाली बनिएका नेताहरूको कुर्सी हल्लाइदिएको छ। 5 महिना अघि भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझाएपछि आयोगका सदस्य एवं पूर्व एआइजी विज्ञानराज शर्माले भनेका छन्, जसले गल्ती गरेको छ उसलाई कारबाही हुन्छ।
हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारबाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
तर जनताले त्यति बेला खोजिरहेका छन् नि, के भयो खासमा, अनुमान के गर्ने जनताले?
तत्कालीन प्रधानमन्त्रीको कुरा र गृहमन्त्रीको कुराहरू उठाइरहेका छन्।
जनताले जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारबाही हुन्छ।
प्रतिवेदनले तत्कालीन सत्ताको शीर्ष नेतृत्वलाई दोषी किटान गर्दै कारबाहीको सिफारिस गरेको छ। आयोगले भदौ 23 गते नयाँ बानेश्वरमा भएको नरसंहारको मुख्य जिम्मेवार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि तत्कालीन गृहमन्त्री रमेश लेखकलाई दोषी ठहराएको छ। प्रतिवेदनमा भनिएको छ, शान्तिपूर्ण प्रदर्शनमा रहेका युवाहरूमाथि घातक हतियार प्रयोग गरेर भिड नियन्त्रणका अन्तर्राष्ट्रिय मापदण्ड उल्लङ्घन गर्ने कमान्ड कन्ट्रोलको उच्च तहबाटै मौन समर्थन वा निदर्शन देखिन्छ। यसैगरी काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी जो जिल्ला सुरक्षा समितिका अध्यक्ष थिए उनलाई पनि प्रत्यक्ष दोषी मानिएको छ। जसले आदेश दिएर जसले गोली चलाए ती सबैलाई फौजदारी मुद्दा चलाउन आयोगले सिफारिस गरेको छ। आयोगले भदौ 23 र 24 गतेका घटनालाई दुई फरक पाटोबाट हेरेको छ। 23 गते बानेश्वरमा 21 जनाको ज्यान जाने गरी भएको दमनलाई राज्यको आतताई रूप भनिएको छ भने 24 गतेको घटनालाई सुरक्षा संयन्त्रको विफलताका रूपमा चित्रण गरिएको छ। 900 पानाभन्दा लामो प्रतिवेदनमा भिडियो फुटेज, पोस्टमार्टम रिपोर्ट र प्रत्यक्षदर्शीको बयानलाई आधार बनाउँदै कसरी क्लोज रेन्जमा गोली हान्यो भन्ने सप्रमाण पेश गरिएको छ।
जनताको त स्पष्ट डिमान्ड छ, कारवाही गर, हतकडी लगाऊ भनिरहेको छन् जनताले। यति बेलाको अभिमत त्यो छ।
त्यो अब ठिक छ, त्यो कुरा चाहिँ अब आउने, अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ छ।
कारवाहीको सिफारिस गरेको छ आयोगले।
स्पष्ट यो कुरा म यहाँ
कतिजना जतिलाई
सर, कति पृष्ठको प्रतिवेदन छ?
कारबाहीलाई सिफारिस गरेको छ।
प्रतिवेदनले मूलभूत रूपमा 23 गतेको घटनालाई कसरी हेरेको छ, 24 गतेको घटनालाई कसरी हेरेको छ?
करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन् र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ। सबै गर्दाखेरि अब यो सम्बन्धमा चाहिँ मिहिन रूपले 23 गते र 24 गते घटनाहरूको विषयमा छ।
आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ? यहाँ त पहिला
23 गते प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
कतिजनालाई कारवाही सिफारिस गर्नुभएको छ?
म तपाईँ कारबाही सिफारिस भएको छ।
नम्बर त भनिदिनु न, यो गोप्य भए पनि नम्बर भन्न मिल्छ।
प्रतिवेदनको दोस्रो र सबैभन्दा विस्फोटक पाटो भदौ 24 को घटना हो। चुनावमा प्रचण्ड बहुमत ल्याएर भावी प्रधानमन्त्रीको रूपमा हेरेका रास्वपाका वरिष्ठ नेता तथा काठमाडौँका तत्कालीन मेयर बालेन्द्र शाहमाथि आयोगले गम्भीर प्रश्न उठाएको छ। प्रतिवेदनमा बालेनले प्रदर्शनकारीलाई उक्साएर सिंहदरबार जलाउन प्रेरित गरेको र अराजकता फैलाउन भूमिका खेलेका प्रमाणहरू समेटेका छन्। राज्यविहीनताको स्थिति सिर्जना गर्ने नेतृत्वदायी भूमिका खेल्नेहरूमाथि थप अनुसन्धान आवश्यक छ, प्रतिवेदनको निष्कर्ष छ। के अब भावी प्रधानमन्त्रीको शपथ खानुअघि बालेनले राज्य विप्लवको मुद्दा खेप्नुपर्ने हो? यो अहिले सबैभन्दा ठुलो राजनीतिक प्रश्न बनेको छ। प्रतिवेदन रास्वपा सभापति रवि लामिछानेसँग पनि जोडिएको छ। आन्दोलनको रापताप राज्य संयन्त्र कमजोर भएको मौका छोपेर जेलबाट भागेका लामिछाने आज सत्ताको निर्णायक शक्तिमा छन्, तर आयोगले उनलाई प्रश्नको घेरामा राखेको छ। जेलबाट कसरी भागे, कसको सहयोग थियो र त्यो विध्वंसमा उनको भूमिका के थियो? यी प्रश्नहरूले लामिछानेलाई फेरि जेलको ढोकासम्म पुर्याउन सक्ने सङ्केत आयोगले गरेको छ। आयोगले 900 भन्दा बढी पानामा थुप्रै भिडियो र फोटो प्रमाणहरू नत्थी गरेको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट नवनिर्वाचित थुप्रै सांसदहरू सिंहदरबार वरपरको विध्वंस र आगजनीमा प्रत्यक्ष रूपमा संलग्न रहेको देखिएको छ। आयोगले भनेको छ, 24 गतेको हकमा थप अनुसन्धानका लागि पर्याप्त आधारहरू छन्। सरकारले चाहेमा यी माननीयहरूलाई कानुनको कटघरामा भ्याउन सक्छ।
गहिरो अध्ययन गरेर उहाँहरूले त्यो गर्नुभएको छ। कसैको प्रहरीमा उच्च पदमा बसेर अनुभव रह्यो, कसैको जुडिसियरीमा रहेको भयो, कसैको चाहिँ कानुन व्यवसायी भएर त्यस्तो अनुभव भएको व्यक्तित्वहरूले बसेर यो अध्ययन गरेको हुँदाखेरि यसमा चाहिँ दुधको दुध पानीको पानी आएको होला भन्ने मलाई एकदमै लागेको छ। त्यो प्रश्न चाहिँ आएको होला। यसले ठुलो एउटा राष्ट्रलाई ठुलो मद्दत गर्छ र यो एउटा अध्ययनको विषय हो। पछि पछि पनि त्यस्तो घटनाहरू केही भएछ भने यो एउटा अध्ययनको विषय हुन्छ। परिणाम पाएपछि अब यसको कार्यान्वयनमा त अब हामी त्यो समयसम्म हामी त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ। एक प्रकारले म र गृहमन्त्रीज्यू हामी अध्ययन गर्छौँ र यसलाई चाहिँ हामीले फेरि सबै मन्त्रीज्यूहरू समक्ष राख्नु पर्यो। क्याबिनेटमा हामी प्रस्तुत गर्छौँ। क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई भर्सक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ। अब सिँगै यो वादीले यो भन्यो, प्रतिवादीले यो भन्यो, फलानाले यो भन्यो, फलानाले बयान गर्यो, त्यो त रिलिज हुँदैन। निचोड के छ त्यही कुराहरू चाहिँ आउने हो।
यता प्रतिवेदन बुझाउने तयारी हुँदै गर्दा तत्कालीन गृहमन्त्री रमेश लेखक अचानक सिङ्गापुर पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जब आयोगले दोषीहरूको सूची तयार पार्यो र जसमा गृह प्रशासनको नेतृत्व सम्हालेका लेखकको नाम समेत जोडिने चर्चा चल्यो, ठिक त्यही बेला उनको सिङ्गापुर दौड सुरु भयो। 21 जनाको ज्यान जाँदा गृह प्रशासन सम्हालेका लेखकमाथि आयोगले कारबाहीको सिफारिस गरेको छ। त्यसबेला गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी र आइजिपी चन्द्र कुबेर खापुङ थिए। प्रदर्शनकारीले संसद भवन घेरेपछि आइजिपी खापुङले प्रहरीको सञ्चार सेट वाकीटकी मार्फत गोली प्रहार गर्न आदेश दिएको प्रतिवेदनमा उल्लेख छ। फौजदारी कानुन अनुसार मुद्दा अघि बढेमा जिम्मेवार अधिकारीहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 अनुसारको कसुरमा कारबाही अघि बढ्ने निश्चित छ। आयोगले भदौ 24मा भएको आगजनी र लुटमा संलग्न आरोपीहरूलाई समृद्ध कसुरमा अभियोजन गर्न सिफारिस गरेको छ। जेनजी र सरकारको बीचमा सम्झौता हुँदा भदौ 24का घटनामा संलग्नबारे अभियोजन गरिएका व्यक्तिबारे उजुरी लिएर उच्च स्तरीय जाँचबुझ आयोगले स्क्रिनिङ गर्ने उल्लेख थियो। आयोगले स्क्रिनिङ तथा छानबिन गरेर लुट र तोडफोडमा संलग्नहरूलाई अभियोजन गर्न सरकारलाई सिफारिस गरेको छ। भदौ 24मा भएको घटनामा संलग्न भएकाहरू ज्यान मार्ने र सङ्गठित अपराधका घटना संलग्न भएकालाई आयोगले फौजदारी मुद्दामा अभियोजन गर्न सरकारलाई सुझाव दिएको छ। मङ्सिर 24मा जेनजी आन्दोलनका प्रतिनिधि र सरकारको बीचमा 10 बुँदे सम्झौता भएको थियो। सो सम्झौतामा उच्च स्तरीय जाँचबुझ आयोगको कार्यादेश थप गरेर प्रदर्शनमा अत्याधिक बल प्रयोग गर्नेहरूमाथि बिना विभेद छानबिन गरेर फौजदारी कानुनअनुसार कारवाहीको सिफारिस गर्ने उल्लेख थियो। गौरीबहादुर कार्कीको यो प्रतिवेदनले एउटा कुरा स्पष्ट पारेको छ, भदौ 23 को रगतले ओली र लेखकलाई पोलेको छ भने भदौ 24 को आगोले बालेन र रविहरूलाई डराउने खतरा छ। यति बेला यो प्रतिवेदन कार्यान्वयन हुन्छ वा दराजमा थन्किन्छ, सर्वत्र चर्चा र चासोका साथ हेरिएको छ। हो, आयोगले त आफ्नो काम गर्यो, 900 पानामा रगत र आँसुको हिसाब बुझायो। तर प्रश्न अब प्रधानमन्त्री सुशीला कार्कीको सरकार सामु छ, के यो प्रतिवेदन पनि विगतका अन्य प्रतिवेदन जस्तै दराजको कुनामा थन्किनेछ या 21 जना शहीदका परिवारले न्याय पाउनेछन्? एकातिर भदौ 23 को त्यो रगत छ जसले केपी ओली र रमेश लेखकलाई पोल्ने निश्चित देखिन्छ। अर्कातिर भदौ 24 को त्यो आगो छ जसले बालेन र रविहरूको राजनीतिक भविष्य डराउने खतरा बढेको छ। सत्ता र शक्तिमा रहेकाहरूलाई कानुनको कटघरामा ल्याउनु कुनै सामान्य चुनौती होइन, तर आयोगका सदस्य विज्ञान राज शर्माको त्यो एउटा वाक्यले धेरै कुरा भन्छ, जसले गल्ती गरेको छ उसलाई कारबाही हुन्छ। शक्तिको आडमा सिङ्गापुर भागेर होस् वा जनताको म्यान्डेटको ओत लागेर कानुनभन्दा माथि कोही हुँदैन भन्ने नजिर यो प्रतिवेदनले स्थापना गर्ला त? यो त समयले नै बताउनेछ। तर एउटा कुरा पक्का छ, यो 900 पानाको प्रतिवेदनले नेपाली राजनीतिको समीकरण अब सदाका लागि बदलिएको छ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।